प्रतीक, welcome यार, welcome man, welcome.
Thank you so much. Oh my god.
Welcome Pratik.
मलाई यत्तिकै म है नेपाल यहाँबाट मिल्दैन क्या नानु। म नेपाल आएको यति भइसक्यो है। आमा, म किन धड्किरहेको छु, धक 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 भइरहेको छ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। मैले तिम्रो त्यो भिडियोहरू हेरेको थिएँ प्रतीक है, That's so emotional यार, that's so emotional.
हजुर।
अस्तिको पोडकास्ट पनि आइरहेको थियो मेरोमा, टिकटकमा रिल्सहरूमा आइरहेको थियो। That's so emotional यार म्यान, I love you यार, I love you man यार।
म यस्तो हल्लिरहेको छ कि धक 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 भइरहेको छु म त।
कहाँ छौ तिमी आफू?
म बनेपामा छु त।
ए बनेपा बसिरहेको छौ?
हजुर।
ठिक छ है त, आफ्नै आफन्त घर छ?
नै दिदी हुनुहुन्छ।
ए ठिक छ, ठिक छ, ठिक छ।
हजुर।
लास्ट च्याटभरि मान्छेहरूले ए प्रतीकलाई जोइन गर्नु, प्रतीकलाई हामीहरू साथी भएको रहन्छौँ कि फेरि।
मैले त पहिले नै गरेको थिएँ कि, अनि तपाईँको त्यो जहिले नि रिक्वेस्ट अफ क्या। म नेपाल आएको यत्रो भइसक्यो है, एक महिना सब खालि जतिखेर नि तपाईँलाई मात्रै भनेको अब।
प्रतीक, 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 यहाँ सबजनाले च्याटमा के भनिरहेको छ? भगवान सुनौ न एकचोटि, भगवान सुनौ न एकचोटि।
के हो, लाज लाग्छ।
कुल भएको राशि के हो? मेरो राशि थाहा पाएर के गर्नु नि च्याट? नथिङ। मेरो राशि कर्कट राशि हो। ठिक छ प्रतीक यार, सबजनाले खोजिरहेको थियो, सबजनाले यताउति भनिरहेको थियो है। Thank you so much for accepting
अनि मलाई पनि यति धेरै मान्छेले खोज्नु भएको छ कि आमा।
को को हुनुहुन्छ? दिदीहरू हुनुहुन्छ? दिदीहरू सबैलाई दर्शन भनिदिनु है।
हस् हुन्छ, उता खाना खाँदै हुनुहुन्छ।
हजुर हजुर।
म त अझैसम्म पनि हल्लिरहेको छु कि त्यहाँ।
अच्छा, त्यस्तो कुरा गर्नु पर्दैन। यो सोसियल मिडिया सानै छ, भेटघाट भइहाल्छ क्या, भेटघाट कुरा हुने यताउति हुने भइहाल्छ नि, किन नहुने त्यस्तो।
त्यही पनि।
तर तिम्रो एफोर्ट्स, तिम्रो कन्टेन्ट, तिम्रो सब कुरालाई एकदम है माया छ यार मेरो साइडबाट माया। म हेरिरहेको हुन्छु, आइरहेको हुन्छ नि त यताउति, त्यो नहेर्ने यताउति, ए मैले त तिमीलाई हेरेको त्यस्तो छैन, मैले हेरेको छु तिम्रो बारेमा। ओके, तर उता पनि मान्छे रहेछ आज, यता पनि मान्छे रहेछ होइन। अनि केपी बा, केपी बा किन च्याटमा केपी बा?
एन्ड मैले के विवाह भन्दै कन्टेन्ट बनाउँथेँ, अनि त्यही भएर।
ए ओके ओके ओके, एकछिन सुन, उता पनि ओ my God, उता पनि मान्छे रहेछ, यता पनि मान्छे रहेछ, तर एकछिन रोक है, म एकछिन डिस्कनेक्ट हुन्छु, फेरि तिमीसँग कनेक्ट गर्छु, त्यो इन्भिटेसन अन गर है। तिमी पनि त्यहाँ बोलाऊ को को छन् धुरन्धरहरू, म पनि बोलाउँछु धुरन्धरहरू है।
मेरो त त्यस्तो त कोही पनि छैन अझैसम्म।
रेडी बस न, बस न है।
ओके ओके।
ल ल च्याट, त्यो मान्छे मलाई लास्ट राम्रो लाग्छ, बुझेको बुझेन? लास्टै मतलब अलिकति गर्न खोजिरहेको केटाहरू आफै देखिरहेको हुन्छ कि म हुँदैन, म पहिला यस्तै थिएँ यताउति, त्यही बुझेको बुझेन? उसलाई सरप्राइज थियो, ओके, उतापट्टि गएर उसलाई सरप्राइज दियो, एक हानौँ है। म चाहिँ यतापट्टि हल्का रियाक्सन हान्छु, ए आमा कहाँबाट पायो यत्रो मान्छे, के हो पारा, यतातिर न धोबी नै हारोस्, बुझेन? कुलबाई धोबी नै हारोस्, बुझेको बुझेन? माया छ उसको साइडलाई, उसको साइडको केटाहरूलाई, उसको मान्छेहरूलाई एकदम big love from my side. Okay, let's join, okay let's join. मेरो एक्टिङ हेर है
म त सक्दिनँ क्या। ओ सुपरस्टार।
प्रतीक, तिम्रो र जेसा बहिनीको के भएको, के हो चलिरहेको यो?
दाइ कसम त्यस्तो केही पनि होइन दाइ, केही चलेको छैन।
त्यही त यहाँ चाहिँ उसमा भिडियो आएको आइछ, आएको आइछ, म त ओहो गाह्रो पऱ्यो यो भनेर।
त्यो पब्लिकले एकदम त्यो पब्लिकले धेरै माया गरिदिनु भएको है।
अनि त्यो पनि देखेको थिएँ कि धनी केटी कि गरिब केटी भन्दाखेरि गरिब केटी भनेको ओ my God यार, हम्बल भइरहेको हुन्छ अहिले। प्रतीकले झुट बोलिरहेको छ, के हो यो अभि?
मैले कहाँ झुट बोल्नु कि, यस्तो है मैले ल भन्छु ल मैले।
भन्दा हुन्छ कि मलाई तिम्रो र मेरो बिचको कुरा कसैले थाहा हुँदैन, अहिले भन्दा हुन्छ कि सिक्रेटली के हो कसो?
त्यो म खासमा खेमेकोमा गएको थिएँ होइन, हाम्रो खेमे क्या, हाम्रो खेमे,
अँ चिनेँ मैले।
हाम्रो खेमेकोमा गएको थिएँ। अनि उसले चाहिँ नि बोलाएको रहेछ क्या उसलाई र अनि राम लक्ष्मण मलाई। म त उहाँ गोदावरी पुगेर भेट्या हो क्या कसम भने। मैले वहीँ गएर अनि भिडियो त पहिला हेरेको, तर त्यहाँ गएर उस भए हो क्या, देख्या हो। पछि घरमा आएर ए उहाँ रहेछ भनेर चिन्या हो मैले। एन्ड मैले पनि भिडियो बनाएँ, उहाँले पनि बनाएँ, म उसले पनि ड्याङ ड्याङ पोस्ट हान्यो, मैले पनि ड्याङ ड्याङ पोस्ट हानेँ, त्यही हो, अरू केही छैन।
ठिक छ, ठिक छ, ठिक छ। ए त्यस्तो गर्नु पर्दैन च्या।
एज अ ब्रदर हो क्या, तिमी र म दाजुभाइ एज अ ब्रदर हो क्या जहिले पनि। ठिक छ, आऊ बोलायो मान्छेहरू,
मेरो त्यस्तो कोही छैन बोलाउनु पर्ने, जतिले माया गर्नुहुन्छ अब।
ल आऊ एक्सेप्ट गर।
म के भनौँ अब,
बा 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 बा। के हो यो सब, के हो यो? कोही पनि छैन भनेर यता फकाएर पट्टी लगाएर हाने त यार मलाई त।
कसम मलाई केही थाहा छैन यो बारेमा। उहाँहरूले त माया गरिदिनु भएको तर कसम है
है तेरिका यार, यो त तनावै दियो त प्रतीकले त यार। के हो यो यस्तो पारा यार? यस्तो त कहिले पनि भेटेको थिइनँ। गाह्रै पाऱ्यो, गाह्रै पाऱ्यो।
देखिरहेको छु मैले।
बा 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 बा।
होइन यस्तो नगरौँ होला प्लिज है।
है तेरिका यार, यो के कहाँबाट आयो यत्र मान्छेहरू, कहाँबाट उ गर्यो यार तिमीले? यो के हो पारा यार? What is this यार ग्याङ? ओहो त
म अब साइलेन्टमा छु अब।
ठिक छ, ठिक छ।
के भन्नु
आज फकाएर पट्टी लगाएर हाने होइन सब मिलेर। ठिक छ,
मलाई थाहा पनि थिएन है। एन्ड जसले thank you so much. के विवाह होस हाउसै उडिसक्यो क्या मेरो त आज त। मेरो आँखै तिरिमिरी भइसक्यो, म चस्मा लगाउँछु है।
ठिक छ, ठिक छ, ठिक छ, त्यही पनि भएन, ठिक छ। तिमी अनि कहिले जान्छौ, कहिले फिर्ता हुने हो त?
अब त 2 हप्ता मात्रै बाँकी छ।
आमालाई मेरो तर्फबाट है।
हस् हुन्छ। त्यस्तो क्या हेर्न, म आएको यत्रो भइसक्यो, आमासँग गएर एक हप्ता मात्रै बसेर फर्केँ।
ए ठिक छ। तिमी र म के हाम्रो इन्स्टाग्राम फेसबुक के चलाउँछौ? इन्स्टाग्राम चलाउँछौ?
हजुर
इन्स्टाग्राम होला, त्यसपछि कुरा गरौँ है।
हस् हुन्छ, मैले सायद गरेको छु होला फलो।
हो?
अब म त यत्रोबाट चिने कि हजुर।
ए हो र? अझै दामी दामी भएको, अझै राम्रो राम्रो गर्दै गरेको, अझै माथि माथि गएको देख्न पाऊँ प्रतीक है। अझै दामी गर्दै जाऊ, यस्तै तरिकाले हम्बल हुनु, यस्तै तरिकाले बोल्नु आनन्दले है। कहिले पनि त्यो घमण्ड यताउति कहिले पनि नआओस् तिमीमा एकदम है। मलाई त लास्ट राम्रो लाग्छ अहिले चाहिँ भनौँ न, अझै दामी दामी हुँदै जाओस्, दामी। लभ you यार, लभ you so much मेरो भाइ।
म त के भनौँ के भनौँ म त।
ठिक छ, ठिक छ। केही भएन, केही भएन, होइन जोइन भइराख्नुपर्छ। अब त भइसक्यो नि त, जोइन भइराख्नुपर्छ। ओहो यो त गाह्रै पऱ्यो त, गाह्रै पऱ्यो त आज प्रतीकजीसँग गाह्रो छ।
त्यो मलाई
हुन्छ, उहाँको दिदीहरूलाई पनि यता त्यहाँ बनेपा के अरे कहाँ कहाँ छ अरे अहिले?
बनेपा।
बनेपाको दिदीहरूलाई पनि सबैलाई हेलो भनिदिनु, दाइहरूलाई पनि है, सबैलाई।
लाइभ हेर्नु भयो? लाइभ हेर्नु भएन?
छैन।
छिटो पहिला त्यहाँ एकचोटि लाइभमा जानु न, लाइभमा जानु न छिटो एकचोटि, सबले हेर्नु ल। त्यहाँ दिदीहरू त हेर्नुहुन्छ, हेर्दै हुनुहुन्छ। चिन्नु भयो नि, चिन्नु भयो नि, सुपरस्टार हाम्रो हिरो, सबले चिन्नुहुन्छ के।
ठिक छ, ठिक छ। दिदीहरूलाई पनि नमस्ते छ है, नमस्ते दिदी।
हेर्दै हुनुहुन्छ।
हजुर, म त सबैले पुलै पुलै म त भक्त हुनुहुँदो रहेछ भनेको आज देख्नु पाएँ।
है त।
लास्ट खुसी लाग्यो प्रतीक, चाँडै फेरि जोइन भइराख्नुपर्छ हामीहरू है। राम्रोसँग बस्छौँ मेरो भाइ। ल भाइ हो कि के हो, साथी हो कि साथी नै होला है, साथी नै होला तिम्रो म त उही नै।
मैले अब साथी नै भन्नु सुहाउँदैन होला अलि।
है।
साथी नै भन्नु।
हामी एज उही होला के?
मेरो टनै भइसक्यो नि, मेरो त 25।
25 भयो, त्यसो भए म त भाइ रहेछु त। भगवान्।
तिमीले के गर्यो?
हो भनेको म 24 हो, तिमी चाहिँ 25 भयो कि। अनि त्यस मैले त दाइ भन्नु, दादा जानै पर्ने हुन्छ ल दादा, के हो दादा, राइट। ल ल हुन्छ, दाजुभाइमा त केही छैन, दाइ भयो नि भाइ भयो नि। ल माया छ, माया छ प्रतीक, फेरि जोइन भइराख्नुपर्छ हामीहरू है। Love you man, love you so much. ल भन्छु म, take care.
Love you too.
Big love, okay, big love. देख्यो भन्थ्यो नि सबजनाले मलाई दाइ दाइ, किन सबैजनाले मलाई अलिकति अलिकति बुढो सुडो देख्नुहुन्छ कि अलिकति एज्ड मान्छे। I'm just 24 ल, प्लिज है। दुनियाँसँग हारेको थिइनँ, दुनियाँसँग, तर प्रतीक भ्लगले चाहिँ गाह्रै बनाएँ आज। ठिक छ, केही छैन। I just promise to you, हेर घाँटी छोइरहेको छु है, घाँटी छोइरहेको छु मैले है। I just promise to you, I just घाँटी छोइरहेको छु। 24 वर्ष भन्दाखेरि पत्याउँदैन मान्छेहरूले। I'm 24 यार, च्याट नागरिकता देखाउँ,